प्रिय भक्त सज्जन, भोलि श्रावण 13 गते यानि कि तपाई हामीलाई नागपन्चमी प्राप्त भएको छ। यस दिनमा विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले नाग देवताको पूजा गर्न मिल्छ कि मिल्दैन, शास्त्रले के भनेको छ त, र नाग देवतालाई के चढाउने के नचढाउने, नाग देवतालाई अत्यन्तै प्रिय वस्तुहरू के के तपाईले चढाउन सक्नुहुन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। सर्वप्रथम त नारीहरूले पूजा गर्न मिल्छ कि मिल्दैन नाग देवताको, शास्त्रले के भनेको छ त भन्दाखेरि नागनम पूजनम कुर्वन् स्त्री वा पुरुष एव च तेषां दुःस्वप्न नाशो स्यात् दुःख क्षयस्य जायते भनेको छ। नारी पुरुष दुवैले नाग देवताको पूजा गर्न मिल्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि नाग देवताको विधिपूर्वक कसैले पनि पूजा गर्दछ भनेदेखि उसका दुःख कष्ट बाधाहरू सबै हरण भएर जानेछन्, सुख सन्तान सुख चाहिँ नि प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र हजुरले भुलेर पनि नाग देवतालाई यी वस्तु यी चिजहरू भुलेर पनि नचढाउनु होला। कुनै पनि रातो वस्त्र, रातो फुल, रातो चिजहरू नाग देवतालाई भुलेर पनि अर्पण नगर्नुहोला। र हजुरले नुनिलो पदार्थहरू भयो हैन, कुनै पनि तातो चिजहरू नैवेद्य लगाउँदाखेरि, प्रसाद बनाउँदाखेरि नाग देवतालाई कहिले पनि तातो तातो चिजहरू चाहिँ हजुरले अर्पण नगर्नुहोला। नाग देवतालाई चिसो अत्यन्तै प्रिय हुन्छ, त्यसैले चिसो बनाएर नि हजुरले नाग देवतालाई प्रसादहरू चढाउनुहोला। यो कुरामा हजुरले विशेष ध्यान दिनुहोला। रातो कुनै पनि चिज हजुरले नाग देवतालाई अर्पण नगर्नु। अब फलफुलहरूमा जस्तो सेउ त रातो हुन्छ, तर सेउ अर्पण गर्न हजुरले फलफुलमा सक्नुहुन्छ भनेदेखि कुनै रातो अक्षता भयो, रातो वस्त्र भयो, रातो फुलहरू भयो हैन, नाग देवतालाई यी चिजहरू हजुरले भुलेर पनि अर्पण नगर्नुहोला। अब नाग देवतालाई अत्यन्तै प्रिय वस्तु के हो त भन्दाखेरि हजुरले लाभा, सेतो लाभाहरू चढाउन सक्नुहुनेछ, अखण्डित चामलहरू चढाउन सक्नुहुनेछ हैन, चामल अक्षता बनाएर सेतो फुल, निलो फुलहरू नाग देवतालाई विशेष गरेर हजुरले अर्पण गर्न सक्नुहुनेछ। र ध्वजाहरूमा पनि हजुरले सेतो पहेँलो ध्वजाहरू बाँध्न सक्नुहुनेछ। दुबो विशेष गरेर नाग देवतालाई चढाउनुहोला। सिन्दुर चढाएर हजुरले नाग देवताको विशेष पूजा आराधना गर्नुभयो भनेदेखि तपाईँका कुण्डलीमा कुनै त्यस्ता काल सर्प दोष चाहिँ नि देखिएको थियो हैन, सर्प भय भइरहेको थियो, सपनामा हजुरलाई सर्प देखिने, विभिन्न विभिन्न सपनामा डराउन दिने त्यस्तो समस्या हजुरलाई छ भनेदेखि नागपञ्चमीको दिन हजुरले यी कुरालाई मध्यनजर गर्दै विशेष नाग देवताको तपाईँले पूजा गर्नुभयो भनेदेखि यी सारा समस्याहरूबाट तपाईँलाई निवारण मिल्नेछ, तपाईँका सारा समस्याहरू निवारण भएर जानेछ। विशेष नाग देवताको।